ओके, साथीहरू नमस्कार छ। सम्पूर्ण साथीहरूलाई नमस्कार छ, नमस्कार छ। गुड इभिनिङ साथीहरू, नमस्कार छ सबै साथीहरूलाई। यो शनिबारीय श्रृङ्खलामा सबै मुटुलाई नमस्कार गर्न चाहेँ। म तपाईँहरूको लेखक तथा प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर। त्यसै गरी यो टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि दैनिक रूपमा 6 बजे आउने यो लाइभ सेसन साथीहरूले आइक्यूलाई होइन, आइक्यूले गर्दा तपाईँहरू जो पछि पर्नु भएको छ अथवा तपाईँलाई आइक्यू असाध्यै गाह्रो लाग्छ, आइक्यू धेरै बिगार्नुहुन्छ परीक्षामा, कसरी पढ्ने भनेर भौतारिनु भएको छ होइन, र तपाईँहरूलाई आइक्यूले अत्यन्तै अलिकति तयारी गर्न कता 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 तपाईँहरूलाई डिमोरलाइज गरेको छ भने, डिमोटिभेटेड गरेको छ भने अलिकति भए पनि साथीहरूलाई चाहिँ राहत प्रदान गर्नको लागि म उपस्थित भइसकेको छु। दैनिक जसो टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि तपाईँहरूलाई निःशुल्क रूपमा, दैनिक रूपमा निःशुल्क रूपमा यो लाइभ सेसन हुन्छ। यसमा तपाईँले बेसिक लेभलदेखिका कुराहरू, जो साथीहरूलाई अत्यन्तै कमजोर हुनुहुन्छ त्यस्ता साथीहरूलाई टार्गेट गरेर बेसिकदेखि एडभान्स लेभलसम्मका प्रश्नहरू मैले गराउने गर्छु। सबै साथीहरूको उपस्थितिको लागि सबै साथीहरूलाई चाहिँ उपस्थित भएका साथीहरूलाई चाहिँ स्वागत गर्दै अब अरू साथीहरू समक्ष पनि लाइभलाई चाहिँ सेयर गरेर पुर्याउनु होला भन्ने पूर्ण आशा लिएको छु। पक्कै पनि पुर्याउनुहुन्छ मुटुहरू। ल सबैले छिटो छिटो लाइभलाई सेयर गर्नु, त्यसपछि हामी विषयवस्तुतिर जाउँला है त। सबैले लाइभलाई छिटो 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 सेयर गरौँ, त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ है त। आजको विषयवस्तु, आज शनिबार यो विषयवस्तु अलिकति फरक पनि छ, ऐपछिको जस्तो भन्दा अलिकति फरक पनि छ मुटुहरू, त्यो भएर ख्याल गर्नु है त। ल ल सबै मुटुहरूले लाइभलाई सेयर गरौँ है। हस्, फटाफट सेयर गर्नुहोस् त ल लाइभलाई, फटाफट फटाफट, एकदम छिटो गर्ने, एकदमै छिटो गर्ने है त। ल ठुली गर्ने, कहाँदेखि हुनुहुन्छ मुटुहरूले लेख्न पनि लेख्नु ल, कहाँदेखि हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ, के छ आजको शनिबारीय बसाइ कस्तो भयो, के के भयो, मुटुहरूले एकचोटि लेख्नुहोस् ल। कतिको पढ्दै हुनुहुन्छ, के भइरहेछ, कसो भइरहेछ भन्ने कुरालाई पनि मुटुहरूले लेख्नु होला। हस् ल, छिटो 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 गर्ने ल, एकदमै फास्ट गर्ने है त, एकदमै फास्ट गर्ने ल। ल ठिक छ, नमस्कार, नमस्कार छ, नमस्कार छ, नमस्कार छ है, नमस्कार छ, सबै मुटुलाई नमस्कार छ ल। ल ठिक छ, ठिक छ, ठिक छ, सबै मुटुलाई नमस्कार छ, स्वागत छ, स्वागत पनि छ, नमस्कार पनि छ, एकदमै मिठो सम्झना पनि छ, आज पढ्नुभयो होला भन्ने आशा पनि छ, भरोसा पनि छ, आशा पनि छ, भरोसा पनि छ ल। पक्कै पनि आशा र भरोसालाई मेटाउनुहुन्न, पुरा गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। हस् ल, अब हामी ढिला नगरिकन आजको विषयवस्तुतिरै प्रवेश गर्छौँ। सबै मुटुहरूले लाइभलाई सेयर गर्नु। त्यसपछि अब 6 बजेर 3 मिनट गइसकेको छ, अब हामी सुरु गरिहाल्छौँ। अनि दुईवटा क्वेसन गर्दा 1K साथीहरू पुग्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्छ ल। हस्, आरु रेडी? रेडी हुनुहुन्छ भने रेडी लेख्नुहोस्, सबै मुटुले रेडी लेख्नुहोस् त। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ कि हुनुहुन्न? लेख्नुहोस्। रेडी हुनुहुन्छ भने रेडी लेख्नु होला। आजको विषयवस्तु अलिकति फरक छ है त, आजको विषयवस्तु अलिकति फरक तरिकाले मैले प्रस्तुत गर्छु, नआत्तिनु होला है। अलिकति कम्प्लिकेटेड क्वेसन हुनसक्छ, लामो हुनसक्छ, आज शनिबारीय बसाइ हो, त्यो भएर अलिकति त्यो प्याटर्नमा अलिकति मैले चेन्ज गरेको छु। शनिबार शनिबार तपाईँलाई अलिकति स्ट्रङ खालको क्वेसनहरू पनि म गराउँछु, त्यो भएर नआत्तिनु होला एकछिन। हस् हुन्छ, ल भन्नुहोस्, हुन्छ कि हुन्न? ल भन्नुहोस् त सबै मुटुले, हुन्छ होइन? ल ठिक छ, ओके, रेडी हुनुहुन्छ? ल रेडी सर भन्नुभएको छ, ल रेडी भन्नुभएको छ, ल ओके छ। आजको लागि क्वेसन नम्बर 1, क्वेसन राम्रोसँग पढ्नु होला र जवाफ दिनु होला है त मुटु हो। ल हेर्नुहोस् है त, सरोजले वार्षिक आम्दानीको 17% अर्थात् 7,002 72,318 म्युचुअल फन्डमा लगानी गर्छिन् होइन, सरोजले गर्छन् र उनको मासिक आम्दानी कति हो? ल हेर्नुहोस् त मुटुहरू, सबै मुटुहरूले कमेन्ट गर्ने। हस् ल, सबैले गर्ने, सबैले गर्ने। ल ल ल लेख्नुहोस्, कमेन्ट गर्नु होला। ओके ओके छ है। ल आइक्यू केही आउँदैन मलाई, तपाईँहरूलाई आउँदैन भनेर म आएको छु, टेन्सन नलिनु होला है त। ल हेर्नु, अब यसमा एकदम बेसिक कुरादेखि गरौँ ल, तपाईँहरूले गाह्रो नमान्नु होइन, सधैँ क्वेसन सजिलो आउँदैन।
अलिकति ट्विस्टेड क्वेसन ल्याएको छु आज मैले, हजुरले हेर्नुहोला, म बुझाउँछु। अब यता हेर्नु, सबै साथीहरूले ध्यान दिनुहोस् है त। सरोजले हेर्नुहोस् है, सरोजले हेर्नुहोस् त, सबैले ध्यान दिनु ल। सरोजले आफ्नो वार्षिक आम्दानीको 17% अर्थात् 72,318 म्युचुअल फन्डमा लगानी गर्छन्। उनको मासिक आम्दानी कति रहेछ? यता हेर्नुहोस्, प्रश्न हेर्नुहोस् पहिला, मुटुहरूले प्रश्न हेर्नुहोस् पहिला, पहिला प्रश्न हेर्नुहोस् त। आफ्नो वार्षिक आम्दानीको 17%, हेर्नुहोस् है त, वार्षिक आम्दानीको 17% अर्थात् 72,318 म्युचुअल फन्डमा लगानी गर्छिन् अरे। 17% भनेको कति रहेछ मलाई भन्नुहोस्। 17% भनेको कति रहेछ हेर्नुहोस् त। 17% अर्थात् भनेको त यहाँ 17% भन्नु कति रहेछ? 72,318 रहेछ। हेर्नुहोस् है त, आम्दानीको 17% भन्नु 72,318 रहेछ। जहिले पनि आम्दानीलाई के मान्नु होला? 100 मान्नु होला। आम्दानीलाई पर्सेन्टेजमा आउँदा 100 मान्नु होला मुटुहरू। कति मान्ने? 100 मान्ने है त। आम्दानीलाई पर्सेन्टमा आउँदा कति मान्नु होला? 100 मान्नु होला। त्यो भएर त्योभन्दा पहिला हामीले 1% निकाल्छौँ। 1% बराबर 72318 अपन थोरै निकाल्दा अपन 17। अब आम्दानी, जम्मा आम्दानी, टोटल आम्दानी जहिले पनि 100 पर्सेन्टेज, टोटल आम्दानी जहिले पनि 100 percentage, 100 percentage, 100 percentage. Okay, त्यसो हो भने 100% निकाल्नु त 100% बराबर 72318 अपन 17 इन्टु 100। हेर्नुहोस् है, हेर्नु होला नि यहाँ, राम्रोसँग बुझ्नु यहाँ है त। हेर्नुहोस् त कसरी गरेको छु मैले, थाहा छ नि हजुरलाई? थाहा छ कि छैन मैले कसरी गरेको छु? थाहा छ कि छैन भन्नुहोस् त? थाहा छ कि छैन? ठिक छ। ल, एक निकाल्ने, एक निकाल्दा अपन 17, 100% किन निकालियो त सर भन्नु होला। 100% भनेको जम्मा पर्सेन्टेजमा आउँदा टोटल आम्दानीलाई 100 मान्नु होला। ठिक छ। अब हेर्नुहोस् है त, यसलाई काट्नुहोस्, यसलाई काट्नुहोस् के मुटुहरू, काट्नुहोस्। अब दुना जान्नु पऱ्यो नि त, जान्नु भएको छ कि छैन? ल भन्नुहोस्, ल भन्नुहोस्, जान्नु भएको छ कि छैन? जान्नु भएको छ भन्नुहोस् त। ल, अब हेर्नुहोस् है त, 17 चौको 68, हेर्नुहोस् है त, 17 चौको 68, 17 चौको 68, 68 भयो, 69, 70, 71, 72, 4 रह्यो, 4 रह्यो, यो 3 छ, 43 भयो। फेरि 17 दुनु 34, 17 दुनु 34, 34। अब कति रह्यो 43मा? 43मा 34, 9 रह्यो, 9 घटाउनुहोस् न, 9 रह्यो, 9 पछि अब 91 भयो, यसले गर्दा 91 भयो, 91 भयो। 17 पञ्चे 85, 17 पञ्चे 85, फेरि 17ले काट्दा पञ्चे 85। ल हेर्नुहोस्, 91 थियो 85 आयो, 6 रह्यो, 6 र 8 68, 17 चौको 68, यस 17 चौको 68 कति रहेछ त? सो 100% भनेको 4254 एउटो दुईटा जिरो रहेछ। यो त वार्षिक हो नि त, यो त वार्षिक हो, हेर्नुहोस् है, यो त वार्षिक हो, यो त वार्षिक आम्दानी हो। तर हामीलाई सोधेको छ मासिक आम्दानी, तर हामीलाई सोधेको छ मासिक आम्दानी। अब मासिक आम्दानी निकाल्ने, मासिक आम्दानी निकाल्दा के हुन्छ? एक वर्षमा 12 महिना, एक वर्षमा 12 महिना हुन्छ नि त, हो कि होइन? हो कि होइन? अब 12ले भाग गर्नु है त। अब मासिक भन्यो भने 425400 अपन 12 गर्नु होला, अपन 12 गर्नु होला। ओके, अब फेरि दुना पढ्न भनेको छु नि त 12का त, हेर्नुहोस् है त, काट्नुहोस्। अब फेरि कसरी काट्ने त सर भन्नु होला, पढ्न पर्छ। 12 तिया 36, हेर्नुहोस् है त, 12 तिया 36, 12 तिया 36, 36 भनेपछि 42 छ, कति रह्यो? 6 रह्यो, 6 रह्यो होइन, 42 भनेपछि 6 रह्यो, ठिक छ। अब 6 र 5 65 भयो, 12 पञ्चे 60, 12 पञ्चे 60, 12 पञ्चे 60। ल हेर्नुहोस् त, अब 5 4 54 रह्यो, 12 चौको 48। ठिक छ, कुरा बुझ्नुभयो? 12 चौको 48, 12 चौको 48, कति रह्यो? 6 रह्यो, फेरि 60 भयो। 12 पञ्चे 60, ठिक छ, 60 भयो। अब एउटा जिरो भनेपछि कति रहेछ त? 35,450 रहेछ। कति रहेछ? 35,450 रहेछ। This is the correct answer. 35,450, 35,450, 35,450। B is the correct answer. Clear छ मुटु? लेख्नुहोस् है त, लेख्नुहोस्, क्लियर छ कि छैन है? खाता खुल्यो, कति राम्रो, बधाई छ। यति दामी क्वेसन हो मुटु हो, हेर्नु, ख्याल गर्नु है त। युपिएससीलाई सोधेको प्रश्न हो, हामीलाई पनि सोध्न सक्छ। सधैँ सोधेको क्वेसन भन्दा सोध्न सक्ने क्वेसनलाई पनि हामी टार्गेट गर्नुपर्छ ल। आइपी सरले सबै टाइपका क्वेसन गराउँछ। शनिबार अलि फरक ल्याउँछु क्या मैले, शनिबार अलि फरक ल्याउँछु क्या तपाईँहरूको लागि। ओके छ है त? शनिबार अलि फरक ल्याउँछु। हिजो अस्ति ल्याउने क्वेसन आज ल्याउँदैन मैले, त्यो प्याटर्नै ल्याउन्न, आज अलिकति फरक ल्याउँछु क्या शनिबार। हस्, हुन्छ नि? ल ओके, हेर्नुहोस् है त, फेरि एकचोटि बुझाइदिन्छु मैले, सबै मुटुले हेर्नु होला। सरोजको वार्षिक आम्दानीको 17% यति हो अरे, 72,318 हो। 17% भन्नु 72,318 हो। यहाँबाट 1% निकाल्ने, 1% निकाल्दा अपन 17 हुन्छ। त्यसपछि जहिले पनि टोटल आम्दानी त हाम्रो 100% हुन्छ। मैले 100% निकाल्ने, 100% निकाल्दा कति आयो त? 425400 आयो। यो त वार्षिक हो, प्रश्नले भनेको छ वार्षिक हो, यो त वार्षिक हो, प्रश्नले सोधेको छ मासिक। We have asked monthly income, isn't it? Monthly income सोधेको छ। So in a year there are 12 months. एक वर्षमा 12 महिना हुन्छ। अनि यो एक वर्षको हो भने 12 महिनाको के त के गर्नुपर्छ? अपन 12 गर्नुपर्छ, अपन 12 गर्नुपर्छ है त। एक महिनाको गर्दा upon 12। So I have divided and got it 35,415 50. Are clear? Are clear? Tell me, clear or not? भन्नुहोस् त मुटुहरू, क्लियर हुनुहुन्छ? ओके छ है त। क्यालकुलेटर युज गर्न पाइँदैन है त, पाइँदैन। ल सबै मुटुले एकचोटि लाइभलाई सेयर गर्नुहोस्, लाइभलाई एकचोटि सेयर गर्नुहोस् त मुटु हो। ढिला नगरिकन लाइभलाई सेयर गर्नु ल, म टूमा गइहाल्छु, छिट्टो छिट्टो क्वेसन नम्बर टूमा जान्छु मलाई। क्वेसन नम्बर 2 हेर्नु होला सबै मुटुहरूले, हेर्नुहोस् है त। एकजना व्यक्तिले 12वटा टेबल र कुर्सी किन्न 500 खर्च गर्छ। 12वटा टेबल र कुर्सी किन्न 500 खर्च गर्छ। एउटा टेबलको 50 रुपियाँ पर्छ र एउटा कुर्सीको 40 रुपियाँ पर्छ। किनिएका कुर्सी र टेबलको सङ्ख्याको अनुपात कति हो? ल हेर्नुहोस्, सङ्ख्याको अनुपात कति हो? मुटुहरू लेख्नुहोस् त, लेख्नुहोस् है, लेख्नु। सरस्वती धामीजी, सर कस्तो राम्रो पढाउनुहुन्छ, राम्रो लाग्यो। ल अल क्लियर छ, ओके ओके छ मुटु हो, ओके छ। हेर्नुहोस् है त, अलि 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 सबै मुटुहरूले सक्रिय सहभागिता जनाउनु ल। अनि छिटो कसरी हुन्छ प्रगतिजी? आइपी सरले के भनेको छ? 20सम्मका टेबल पढ्न भनेको छ, 20सम्मका टेबल भन्न भनेको छ। टेबल जानेपछि ड्याङका ड्याङ काटेपछि छिटो हुन्छ। काट्न समस्या हो हजुरलाई, हजुरलाई समस्या काट्नलाई हो, काटेपछि केही गाह्रो हुन्न। ल हेर्नुहोस्, ओके छ है त। ए भन्ने मुटुहरू हुनुहुन्छ, बी भन्ने मुटुहरू हुनुहुन्छ, ओके छ। ए भन्दै हुनुहुन्छ मुटुहरूले, ठिक छ, ठिक छ। ए भन्दै हुनुहुन्छ, बी पनि भन्दै मुटुहरू हुनुहुन्छ। छिटो छिटो कमेन्ट गरिसियो त, छिटो छिटो। सी पनि भन्दै हुनुहुन्छ, ओके। गाह्रो भयो सर मलाई त भन्दै हुनुहुन्छ, गाह्रो भयो। ल ठिक छ, हेर्नुहोस् है कसरी गर्ने हेर्नु होला। अब यस्तो प्याटर्नको क्वेसन आउँदा हामीले याद गर्ने हो क्या, सबै प्याटर्नको क्वेसन गरेपछि याद हुन्छ। हेर्नुहोस् त के भन्छ, एकजना व्यक्तिले, हेर्नुहोस् है मुटुहरू, हेर्नुहोस् है त, एकजना व्यक्तिले 12वटा टेबल र कुर्सी किन्न, 12वटा टेबल र कुर्सी, कतिवटा टेबल हो कतिवटा कुर्सी हो हामीलाई थाहा छैन, कतिवटा टेबल हो कतिवटा कुर्सी हो हामीलाई थाहा छैन। 12वटा टेबल र कुर्सी गरेर जम्मा जम्मी 12वटा छन्। त्यसो भए 500 खर्च गर्छ अरे, टोटल 500 खर्च गर्छ अरे, टोटल 500 खर्च गर्छ। यदि टेबलको मूल्य 50 र एउटा कुर्सीको मूल्य 40 छ अरे, टेबलको मूल्य 50 छ, एउटा कुर्सीको मूल्य 40 छ अरे, त्यसो भए किनिएका टेबल र सङ्ख्या र अनुपात कति हो भन्छ। लेख्नुहोस् यहाँ, यहाँ पहिला यस्तो गर्नुहोस्, टेबल र कुर्सी है त, यो टेबल हो, यो कुर्सी हो।
ठिक छ, यो टेबल हो, कुर्सी हो, ध्यान दिनु होला। अब हामीलाई थाहा छैन जम्मा जम्मी 12वटा हो, त्यसो भए टेबललाई हामीले यक्ष मानिदिउँ है, हामीले मानौँ टेबललाई यक्ष। अब मलाई भन्नुहोस्, जम्मा टेबल र कुर्सी 12वटा हो, टेबललाई यक्ष भएपछि कुर्सी कतिवटा भन्नुहोस् त? जम्मा टेबल र कुर्सी 12वटा हो, टेबललाई यक्ष मानेपछि कुर्सी कतिवटा भन्नुहोस् त? भन्नुहोस् त, छिटो छिटो भन्नुहोस् त। टेबललाई यक्ष मानेपछि कुर्सी कतिवटा? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु मुटु हो, कमेन्ट गर्नु त, कमेन्ट गर्नु। टेबललाई यक्ष भएपछि कुर्सी कति भन्नु न? टोटल कति? 12 भएपछि टेबललाई यक्ष भएपछि कुर्सी कति? कुर्सी कति? 12 माइनस यक्ष, एउटालाई यक्ष भएपछि अर्कोलाई टोटल माइनस हुनु पर्यो नि त। जम्मा जम्मी 12वटा छन्, टेबल र कुर्सी गरेर जम्मा 12वटा छन्, टेबल यक्ष छन् भने त अब त 12वटामा टेबल घटाउनु परेन, 12वटामा टेबल घटाउनु पर्यो नि त, अनि कुर्सी आउँछ। त्यही भएर 12 माइनस यक्ष। क्लियर भयो? 12वटा टेबल र कुर्सी छन् भनेपछि यदि दुईटा टेबल छन् भने कुर्सी 12 माइनस 2 10, पाँचवटा टेबल छन् भने पार 12 माइनस 5 7, यक्षवटा छन् भने पार 12 minus x, 12 minus x. Clear? Fine, okay. ल अब अगाडि बढौँ। अब हेर्नुहोस् है त, जम्मा जम्मी 500 लाग्छ। एउटा टेबलको मूल्य 50 पर्छ अरे, एउटा टेबलको मूल्य 50 पर्छ। त्यसो भने यहाँ यक्षवटाको कति पर्छ? 50 इन्टु यक्ष पर्छ। एउटाको 50 परेपछि, एउटाको 50 पर्यो भने दुईटाको 2 इन्टु 50, तिनटाको 3 इन्टु 50, 10वटाको 10 इन्टु 50, यक्षवटाको कति? यक्ष इन्टु 50 अथवा 50 इन्टु यक्ष एउटै भयो। प्लस अब एउटा कुर्सीको कति पर्छ? एउटा कुर्सीको 40 पर्छ अरे। कतिवटा कुर्सी छन् त? 12 माइनस यक्ष। यसको जम्मा जम्मी कति पर्छ पैसा? कति पर्छ जम्मा रकम भनिस्यो त एकचोटि, कति पर्छ? क्वेसनले के भन्छ? 500 पर्छ भन्छ। हेर्नुहोस् है त, जम्मा जम्मी 500 पर्छ। Are you clear? Are you clear not? हामीसित यक्षवटा टेबल छन्, 50 रुपियाँ पर्छ एउटालाई, 50 इन्टु यक्ष भयो यक्षवटालाई। कुर्सीलाई एउटालाई 40 पर्छ, हामीलाई 12 माइनस यक्षवटा कुर्सी छन्, 12 माइनस यक्ष भयो। अब हेर्नुहोस् त, 50 यक्ष प्लस 40 इन्टु 12, 12 चौको 48, जिरोको जिरो, माइनस 40 यक्ष बराबर 500। अब हेर्नुहोस् त, 50 यक्ष माइनस 40 यक्ष बराबर 500 माइनस 480। 50मा 40 गर्दा कति हुन्छ? 50मा 40 गर्दा 10 हुन्छ। 10 यक्ष भनेको कति हुन्छ? 20 हुन्छ। 500मा 480 गर्दा यक्ष भनेको 20 बाई 10 हुन्छ। 10 दुनु 20, देयरफोर यक्ष भनेको कति हुन्छ त? 2 हुन्छ। अब मलाई भन्नु, यक्ष 2 भएपछि, यक्ष 2 भएपछि के हुन्छ? टेबल कति रहेछन् ल भन्नु त? देयरफोर टेबल कति रहेछन्? टेबल त दुईटा रहेछन्। कुर्सी कति रहेछन्? 12 माइनस 2 भनेको 10 रहेछन् हो। ठिक छ। तर प्रश्नले के भन्छ? नझुक्किनु नि, नझुक्किनु। प्रश्नले के भन्छ? किनिएका कुर्सी र टेबल भन्छ है मुटु हो। किनिएका कुर्सी र टेबलको अनुपात भन्छ यसले। यसले किनिएका कुर्सी र टेबलको अनुपात भन्छ। के भन्छ? कुर्सी र टेबल भनेपछि पहिला के आउनुपर्छ? पहिला कुर्सी आउनुपर्छ अनि टेबल आउनुपर्छ। ए मुटु हो भन्नुहोस् त, ए मुटु हो भन्नुहोस् त, कुर्सी कतिवटा छन्? ए मुटु हो भन्नुहोस् त, कुर्सी कतिवटा छन्? 10वटा छन्। अनि मलाई भन्नुहोस् त टेबल कतिवटा छन्? दुईटा छन्। 2 1 जा 2, 2 पञ्चे 10, 5 is to 1। So what is the answer? A is the correct answer. Do you clear? Okay, भन्नुहोस् अब, अब भन्नु। Are you clear or not? Tell me, tell me, are you clear or not? Tell me please. Okay छ, क्लियर छ नि? ल है त, यो बुझ्नु होला, अत्यन्तै राम्रो प्रश्न हो यो, अत्यन्तै राम्रो प्रश्न हो। परीक्षामा एउटा दुईटा प्रश्न यस्तो आउँछ क्या, बुझ्नुभयो? ल हस्, ओके। अब हामी अगाडि बढ्छौँ है त, अब हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 3 मा जाउँ। ल, एउटा मोबाइल पसलले लागत मूल्यभन्दा 23% बढी ग्राहकबाट लिन्छ।
एउटा मोबाइल पसलले लागतभन्दा 23% बढी मोबाइल पसलबाट लिन्छ, मोबाइलबाट लिन्छ, के लिन्छ, ग्राहकबाट लिन्छ। यदि ग्राहकले मोबाइलको लागि 7011 तिरे भने मोबाइलको लागत मूल्य कति हो? हेर्नुहोस् त, मोबाइलको लागत मूल्य कति हो भन्छ, मोबाइलको लागत मूल्य कति हो भन्छ क्या। ल भन्नुहोस् कति हो त। हेर्नुहोस् है त, एउटा मोबाइल पसलले लागतभन्दा 23% बढी ग्राहकबाट लिन्छ अरे, 23% भन्दा बढी ग्राहकबाट लियो है त। त्यसो भए अनि यति तिरे अरे, त्यो मोबाइलको लागि 7011 तिरे भनेपछि यो त सेलिङ प्राइस भयो नि त। उसले तिरे पनि सेलिङ प्राइस भयो, उसले तिरे पनि, उसले तिर्ने भनेको त कस्टमरले तिर्ने भनेको त व्यापारीको लागि त सेलिङ प्राइस हो, ओके छ। अनि के भयो त, कस्टमरले चाहिँ के गर्यो त भन्दाखेरि 23% उसलाई चाहिँ बढी लिन्छ भनेपछि उसलाई प्रफिट भयो। अब भन्नुहोस् त यसको आन्सर, ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त के हुन्छ, कमेन्ट गर्नुहोस् त यसको आन्सर के हुन्छ। ओके ल हेर्नुहोस् है त, अब आज लामा क्वेसन छन्, अलिकति तपाईँलाई समय धेरै दिएँ भने अनि तपाईँले पनि नगर्ने यता पनि छुट्ने हुन्छ। ल हेर्नुहोस् है त, एउटा मोबाइल पसलले लागत मूल्यभन्दा 23% बढी ग्राहकबाट लिन्छ अरे, त्यसो भए उसको मोबाइलको लागत मूल्य कति रहेछ भनेको छ। लागत मूल्य सोधेको छ। लागत मूल्य भनेको के हो त भन्दा सिपी, हाम्रो सूत्र के हो, SP into 100 upon 100 plus profit percent. ल हेर्नुहोस् होइन, लागत मूल्य भनेको त cost price, what was the cost price भनेको छ। ल हेर्नुहोस्, cost price of the cellphones भनेको छ। सिपीको सूत्र SP into 100 upon 100 plus profit percent. SP कति हो ल हेर्नुहोस्, उसले पेड गरेको छ नि त, कस्टमरले पेड गरेको त एसपी हुन्छ जहिले पनि होइन। त्यही भएर 7011 इन्टु 100 अपन 100 प्लस कति पर्सेन्ट प्रफिट हो, 23% है त, 23%। ल 701100 अपन 123। अब काट्नुहोस्, अब काट्नुहोस् के, काट्नुहोस् के, ओके काट्नुहोस् त। 7011 कसरी काट्छ होला, कसरी काट्छ होला। अब हेर्नुहोस् है त, यहाँ सबै अप्सनमा 5 आएपछि 5ले काट्छ, ढुक्कै भयो हुन्छ। हेर्नुहोस् है त, सबै अप्सनमा 5 आएपछि 5ले काट्छ भन्ने बुझ्ने क्या, अप्सनमा 5 दिएको छ नि त सबैमा, हो कि होइन भन्नुहोस् त। त्यही भएर 5ले काट्दो रहेछ, अरू गर्नै परेन। 123 पञ्चे कति हुन्छ ल भन्नुहोस् त, 123 पञ्चे कति भयो ल भन्नुहोस्, 123 पञ्चे कति भयो, 123 पञ्चे 615, 615 हुन्छ है त। 123 इन्टु पञ्चे 615 हुन्छ। अब यहाँ त होइन 615मा 701 छ, 701 छ, कति रह्यो, 86 रह्यो। अब यहाँबाट घटाउँदा है त, 701मा 615 घटाउँदा 86 रह्यो, 86 रह्यो यहाँ 86, अनि यहाँ 1 छ भनेपछि 861 भयो। अब 5 5 त पञ्चे त भइहाल्यो। अब 123 कति जा 861 भन्नुहोस् त, कति जा ल मलाई भन्नुहोस्, अब कति जा भन्नुहोस् त। 123 साता, 123 साता 861, यो 0 0को 0 0, सो 5700 रहेछ। कति रहेछ मुटु हो, 5700 रहेछ। काट्न जान्न पर्यो है, काट्न जान्न पर्यो, हस् काट्न चाहिँ जान्न पर्यो। ल 123 यसलाई 3ले काटे पनि हुन्छ, मैले डाइरेक्ट काटिदिएँ किन भन्दा सबैमा 5 5 5 5 छ भनेपछि 5ले काटिहाल्छ, 5ले काटिहाल्छ, समस्यै भएन। 5ले काट्दाखेरि कति भयो त भन्दाखेरि 615 भयो। यहाँ 701मा 615 घटाउँदाखेरि 86 भयो, यो 1 गर्दा 861 भयो। 123मा 861, 3 र लास्टमा 1 हुने भनेको त 7 हुन्छ, 3ले 7 21 हुन्छ नि त, अन्त त लास्टमा 1 त हुँदै हुन्न 3मै जानेमा, त्यही भएर के भयो त यहाँ 7 भयो। यसमा 1 हुन्न, एमा हुन्न, एमा हुन्न, एमा हुन्न, 4 हुन्छ, त्यही भएर कति भयो त सी आन्सर भयो। So C is the correct answer. Clear, clear छ मुटु हो। ल गङ्गा कोइरालाजी सर अहिलेको आन्सरको फर्स्टमै मेरो छ है, कस्तो सजिलो लागेको मलाई, कस्तो राम्रो, कस्तो राम्रो, बधाई छ, बधाई छ, मिल्यो मुटुहरू हो नि त, यो हो नि त तरिका त मुटुहरूको, कति राम्रो। ल तपाईँले रेगुलर लिनुहोस् क्या आइपी सरको कक्षा, सबै मिल्छ पछि पछि, पछि पछि सबै मिल्दै जान्छ क्या, बुझ्नुभयो नि, पछि पछि सबै मिल्दै जान्छ, टेन्सन नगर्ने है त। पढ्न पर्यो कसिएर, त्यही हो, पढाएका कुराहरू भनेका कुराहरू गर्नुहोस् है, भनेका कुराहरू मुटुहरूले जान्नुपर्छ। हस् त्यति चाहिँ हजुरले गर्नुपर्छ, त्यति गरेपछि हुन्छ, ठिक छ, हो के छ। ल ल स्क्रिनसट गर्नुहोस् त एकचोटि, स्क्रिनसट गर्नु होला है त। क्वेसन नम्बर 4 मा गएँ म।
अब हामी क्वेसन नम्बर 4 मा गयौँ। ल ल हेर्नुहोस् त, त्यहाँभन्दा पहिला नासु, खरिदार, अफिसर, ब्याङ्किङ, टिएससी, टिचिङ लाइसेन्स, त्यसै गरी चाहिँ प्रास, बिनी, प्रिटेस, फरेस्ट गार्ड अनि एनटिसी, एनए, इपिएफ, असै, नासु सबै मुटुहरूको लागि परीक्षा केन्द्रित भएर पढ्ने र नाम निकाल्नका लागि टिम सन्देशमा तपाईँ जोइन हुन सक्नुहुन्छ। विशेष गरी आज जो मुटुहरूले +2 पास गर्नुभएको छ, आज तपाईँहरूलाई विशेष अवसर छ। प्रासको ओरिएन्टेसन छ अहिले 7 बजे, अहिले 7 बजे प्रासको ओरिएन्टेसन छ, जोइन हुनु है। प्रासको ओरिएन्टेसनमा जसरी पनि जोइन हुनु है मुटुहरू, +2 एजुकेसनबाट गरेका मुटुहरू प्रासको ओरिएन्टेसनमा जोइन हुनु। आज विशेष छुट छ तपाईँहरूलाई, आज विशेष छुट छ है त। ओके, ल ओरिएन्टेसनमा जोइन हुनु होला 7 बजे है त। ल ओके छ। A can do a piece of work in 10 days, एले 10 दिनमा गर्छ अरे। बी can do in होइन 2 डेज, बीले के अरे 20 days. They work for together 2 days, 2 दिनसम्म गरे। Therefore the completion of the work A leaves, एले छोडिदिन्छ। बाँकी काम कति दिनमा पुरा भयो होला हेर्नुहोस् त। एले कुनै काम 10 दिनमा गर्छ, बीले कुनै काम 20 दिनमा गर्छ होइन। उनीहरूले सँगै काम गर्छन्, तर काम सकिनुभन्दा 2 दिन अगाडि एले काम छोडिदिन्छ भने काम कति दिनमा सकियो होला? कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् है। आइपी सरले गराएको छ ल यो क्वेसन पनि मुटु हो। ल कमेन्ट गरिसियो त। नितेशजी नमस्कार छ, नमस्कार छ, नमस्कार छ। कति राम्रो कमेन्ट, झिलिमिली कहाँबाट ल्याउनु भयो? कति राम्रो झिलिमिली, कति राम्रो झिलिमिली नितेशजी, कति राम्रो देखिएको होइन? कमेन्ट त झिलिमिली छ त। ल मुटु हो, सबैले एकचोटि लाइभलाई सेयर गर्नु नि त। ल हेर्नुहोस् है त, यसमा के छ, सिम्पल छ, यो पनि हामीले गरिसकेका क्वेसन हो। अब यसलाई इफिसियन्सी मेथडबाट गर्छौँ है त। पहिला क्वेसन बुझ्ने नि तपाईँहरूले, हेर्नुहोस् है कति सजिलो छ क्वेसन यो। यता हेर्नुहोस् त, एले कुनै काम 10 दिनमा गर्छ, हेर्नुहोस् है त, एले कुनै काम 10 दिनमा गर्छ, बीले कुनै काम 20 दिनमा गर्छ अरे। यो डेज हो हामीलाई थाहा छ, यो टोटल वर्क हो हामीलाई थाहा छ, यो इफिसियन्सी हो, इफिसियन्सी हो है त। अब हामीले टोटल वर्क निकाल्नका लागि दुईटाको एलसिएम लिन्छौँ। 10 र 20 को एलसिएम कसरी गर्ने सर? यसरी गर्ने, 10 र 20 को है, 2 पञ्चे 10, 2 दशम 20, 5 एक जा 5, 5 दुनु 10, 2 पञ्चे 10 दुनु 20 हुन्छ। अब इफिसियन्सी निकाल्नु होला। इफिसियन्सी अफ ए कति हुन्छ? 10 दुनु 20। इफिसियन्सी अफ बी कति हुन्छ भन्नुहोस् त? 20 एक जा 20। यत्नसम्म त तपाईँ मजाले सक्नुहुन्छ, यहाँसम्म त तपाईँ सक्नुहुन्छ क्या, एकदमै क्लियरली सक्नुहुन्छ। अब कमेन्ट गर्ने त्यहाँ सबैले मुटुहरू, ठिक छ। अब एउटा कुरा तपाईँले सम्झिनुपर्छ है त, हेर्नुहोस् है, सँगै काम गर्छन् तर काम सकिनुभन्दा 2 दिन अगाडि एले काम छोड्छ अरे। काम सकिनुभन्दा 2 दिन अगाडि एले काम छोड्छ भन्नाको मतलब के हो मलाई भन्नुहोस्। काम सकिनभन्दा अगाडि 2 दिन अगाडि एले काम छोड्छ भन्नाको मतलब के हो ल भन्नुहोस् त। ए र बीले काम गर्न सुरु गरेका छन्, काम सकिनभन्दा यहाँको सकिनभन्दा अगाडि यो 2 दिन लाग्छ, यो 2 दिन लाग्छ मुटु हो काम सकिन। यो 2 दिन अगाडि जो यहाँ कसले छोड्यो त भन्दा ए लेफ्ट। अब मलाई भन्नु यो 2 दिन काम कसले गर्छ? लेख्नुहोस् त एकचोटि कसले गर्छ त्यो 2 दिन काम कसले गर्छ लेख्नुहोस्। त्यो 2 दिन काम कसले गर्छ लेख्नुहोस् के तपाईँहरूले। यस, कसले गर्छ भन्नुहोस् त, कसले गर्छ त्यो 2 दिन काम? खै लेखेको मुटुहरूले। अम्बिकाजी गुड, प्रशान्तजी 8 लेख्नु भएको छ। ओके, सबै मुटुले लेखिसक्यो त कसले गर्छ त्यो 2 दिनको काम? खै लेखेको, खै लेखेको त्यो 2 दिनको काम कसले गर्छ? ओके, बीले काम गर्छ। भेरी गुड, भेरी गुड, कस्तो राम्रो कुरा। त्यो 2 दिनको काम एले त छोड्यो नि मुटु हो, 2 दिनको काम बीले गर्छ हो, यो बीले गर्छ। मलाई भन्नुहोस् अब बीले बीले एक दिनमा, यो त एक दिनको इफिसियन्सी त कति युनिट हो? 1 युनिट काम गर्छ। अब दुई दिनमा यो बीले हो है, दुई दिनमा बीले कति गर्छ होला? 1 इन्टु 2, 2 युनिट काम गर्छ। कति गर्छ? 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 2 युनिट काम गर्छ। कसले? बीले। अब मलाई भन्नु बाँकी काम कति रह्यो? बाँकी काम कति रह्यो? माइनस 2 घटाउनुहोस् त। बाँकी काम 18मा 2 घटाएपछि, के अरे 20मा 2 घटाएपछि 18 काम भयो। 18 युनिट के? 18 युनिट काम युनिटमा हो यो है। अब यो काम कसले गरेको छ भन्नुहोस्? यो काम कसले गरेको छ? यताको काम 2 दिनमा गर्यो बीले। अब यो काम कसले गरेको छ? ए र बीले गरेका छन् हो। त्यो भएर अब ए र बीलाई 18 काम गर्न है त, बाँकी काम गर्न ए र बीलाई, ए प्लस बीलाई कति लाग्ला? यो 18 कामलाई ए को इफिसियन्सी 2 हो, बी को इफिसियन्सी ए को, ए को इफिसियन्सी 2 हो, बी को इफिसियन्सी ए को हो। 18 बाई 3 छका 18, 6 दिन लाग्छ बाँकी काम गर्न। अब क्वेसनले के भन्छ? काम कति दिनमा सकियो होला? काम कति दिनमा सकियो होला? हेर्नुहोस् त, काम त 2 दिन बीले मात्रै गरेको छ, 2 दिन बीले मात्रै गरेको छ, सँगै 6 दिन गरे, जम्मा जम्मी कति दिनमा सकियो त? 2 प्लस 6 बराबर 8 दिनमा। So 8 days is the correct answer. Are you clear? भन्नु भन्नु त मुटुहरू, केही छ समस्या? भन्नुहोस् त एकचोटि। के छ, बुझ्नुहुन्छ मुटु हो? बुझ्नु भएको छ कि छैन? कस्तो गजब। ल ल है त। So answer is 8 days. ल, तर काम कतिमा सकिन्छ भनेको छ, तर बाँकी काम चाहिँ कति दिन काम गरे दुइटाले भन्यो भने 6 दिन। दुइटाले सँगै कति दिन काम गरे भनेको भए 6 दिन हुन्थ्यो नि। हस् हस्, हुन्छ। ल ओके छ। अब हामी क्वेसन नम्बर कतिमा गयौँ मुटु हो? 5मा। ल भन्नुहोस् त, तल दिएको समस्या आकृतिमा हेर्नुहोस् है त, क्वेसन पढौँ पहिला, चित्र देखिन्छ। ल, given below is the problem figure marked by X followed by the 4 other alternative figures A, B, C and D. Select the from the all amongst and the alternative figures exactly fits to the figure X अरे from the complete square भनेको छ। स्क्वायर बनाउनको लागि यो यक्स फर्ममा यसमध्येको कुन चित्र राख्दा ट्याक्क स्क्वायर बन्छ भन्यो भने यहाँ दिएका मध्येकोमा कुन चित्र राख्दा, कुन राख्दाखेरि स्क्वायर बन्छ? स्क्वायर बन्छ भन्यो। स्क्वायर भनेको यस्तो लम्बाइ चौडाइ हैन, यो सबै बराबर हुने क्या, लम्बाइ चौडाइ सबै बराबर, अल साइड्स इक्वल हुने हो। स्क्वायर भनेको के हुने हो? अल साइड स्क्वायर हुने, के अरे इक्वल हुने हो है त। यो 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 इक्वल हुने हो। ल भन्नुहोस्, कुन राख्दा, यो राख्दा बन्छ कि यो राख्दा बन्छ कि यो राख्दा बन्छ, यो राख्दा बन्छ? भन्नुहोस् त, कुन राख्दा बन्छ होला? ल मुटुको कमेन्ट गर्नुहोस् त, कुन राख्दा बन्छ सबैजनाले है त। ल हेर्नुहोस् है त, बी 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 भन्नुभएको छ मुटुहरूले। ल हेर्नुहोस् है त एकचोटि, अब कसरी गर्ने सर भन्नु होला। यसलाई पहिला यस्तो गर्नुहोस्, यो फिगर यहाँ माथिसम्म लानुहोस्, ठिक छ, यसरी माथिसम्म फिगर जोड्नु, यो त स्क्वायर हो नि त, ठिक छ। अब हेर्नुहोस् के, अब यहाँ माथिबाट हेर्नुहोस् त, यो यहाँ मैले रातो लगाएको छु, हो यस्तो चित्र कहाँ छ? ल हेर्नुहोस् त, अब यो चित्र कहाँ छ? ल मलाई भन्नुहोस्, यो चित्र कहाँ छ? ल भन्नुहोस् त, यहाँ अझै देखिएन होइन। ल यो चित्र कसित मिल्छ भन्नुहोस् त, कसित मिल्छ होला यो चित्र? ल भन्नु त, कसित मिल्छ भन्नु, कसित मिल्छ यो चित्र? ल ट्याक्कै भन्नुहोस् त, कसित मिल्छ? माथिबाट आएको चित्र है त, माथिबाट आएको चित्र कसित मिल्छ भन्नुहोस्? हो, बी सेम रहेछ, बी सेम रहेछ, गुड, बी सेम रहेछ भन्नुभएको छ, हो कि होइन? ल हेर्नुहोस् त, बीलाई उल्टाइदिनुहोस् त, ठ्याक्कै बी जस्तो छ, ठ्याक्कै बी जस्तो छ क्या। ल हेर्नुहोस् त, माथिबाट उल्टाइदिनुहोस् त, बीलाई छ कि छैन? उल्टाइदिनुहोस् त बीलाई। ल हेर्नुहोस् त, एउटा खुड्किलो हेर्नुहोस् है, त्यही यहाँ हेर्नुहोस्, एउटा खुड्किलो छ यहाँ, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा छ। यो अलिकति भाग उठेको छ, ठिक छ। अनि यहाँ आयो, यी झऱ्यो यहाँ, ठिक छ। अनि यहाँ गयो, अनि यहाँ आयो। ल हेर्नुहोस् त, यो फिट यहाँ हुन्छ। ल हेर्नुहोस् त, ट्याक्कै बी जस्तो छ। हेर्नुहोस् न, एउटा फिट यहाँ उठेको छ, यो भनेको यो हो। ल हेर्नुहोस् है, ओके छ। अनि यहाँ गयो, यो उठ्या छ है, भित्र गएको छ है, यहाँ गएर यसरी यो गयो है। अनि खुड्किला, एउटा खुड्किलो, दुईवटा खुड्किला, तिनवटा। ल हेर्नुहोस् त, एउटा खुड्किलो, दुईवटा खुड्किला, तिनवटा खुड्किला, अनि भइहालेन त। यी ल हेर्नुहोस् त मुटु हो। So B is the correct answer. Clear छ? बीसँग मिल्छ होला, ठिक छ। ल ल, ओके ओके छ है। ल बधाई छ हजुरहरूलाई, बधाई छ। यो क्वेसन पनि मिलाउनु हो, धेरै धेरै खुसी छु मलाई। हस्, यो पनि मिलाउनु भयो। ल ठिक छ, ल ल ओके छ। आज शनिबार अलि अर्कै छ का, आज शनिबार अलि अर्कै छ। हस्, ल ओके। अब हामी जाउँ लिभरको हर्ट, लिभर हर्ट किडनी। हेर्नुहोस् है, लिभर हर्ट किडनी के हुन्छ होला? Blood, nose, long, urine. यो एनालोजी हेर्नुहोस् त, यहाँ एनालोजी होइन, फेरि यहाँ हेर्नु होला, लिभर हर्ट किडनी अर्को के आउँछ भनेको छ यहाँ, ख्याल गर्नु होला नि। लिभर हर्ट किडनी जस्तै अर्को के हुन्छ त्यहाँ भन्नु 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 भन्नु। मिल्यो होइन? फर्स्टमै मिल्यो है। ल गङ्गाजी, ल राम्रो भयो। ल पाँचवटा मिल्यो पाठकजी, बधाई छ। प्रगतिजी, एसी त मिल्दैन त। ल प्रशान्तजीलाई पनि धेरै धेरै बधाई छ, बी हुन्छ। लिलम कुमारीजी बधाई छ। मिलाउने मुटुहरूलाई त कति बधाई छ। मलाई त सर याद नै भइसक्यो, कति राम्रो विराजनजी। ओके ल है त, ल हेर्नु यसमा के हुन्छ होला। ल मुटु हो, एमा लङ हुन्छ, लङ। सी भन्ने मुटुहरूलाई बधाई, सी भन्ने मुटुहरूलाई कति बधाई, कति बधाई, धेरै बधाई, धेरै धेरै बधाई। किन भन्दा लिभर, हार्ट, किडनी यिनी सबै के हुन् त? इनर पार्ट हुन्, इनर पार्ट हुन् क्या मुटु हो, बुझ्नुभयो? यिनीहरू internal organs of the human body हुन्। यिनी सबै के हुन् त भन्दा इन्टरनल ओर्गान्स है त अफ ह्युमन बडी, ठिक छ? ह्युमन बडिज हुन् है त, internal organs of the human bodies हुन्। त्यो भएर यही मिल्छ। क्लियर भन्नु हो कि? ल कति राम्रो। धनबहादुर सर किन ढिला आउनुभयो कि कसो? ल बधाई छ लक्ष्मीजी, प्रशान्तजी होइन, त्यसै गरी प्रतीक्षा पौडेलजी, विमला काफ्लेजी भएन है त, उमा अधिकारीजी, उमाजी क्लासमा आउनु भएको छैन कि क्या हो आजभोलि? आजभोलि म्याथको क्लासमा आउनु भएको छैन कि क्या हो? ल मिल्यो होइन। सानु चौधरीजी ल बधाई छ, कति राम्रो मुटुहरूले मिलाउनु हुँदाखेरि मलाई खुसी लाग्छ। ल हेर्नुहोस् है त, एउटा व्यक्ति हेर्नुहोस् है मुटु हो, एउटा व्यक्ति a man facing the west, पश्चिमतिर फर्किया छ। He turns 45 degree in the clockwise, ऊ 45 डिग्री क्लकवाइज आउँछ अरे डिरेक्सन्समा, एन्ड then another 180 डिग्रीमा, 180 डिग्रीमा, then the same directions, एउटै डिरेक्सन्समा, then 270 degree in the anti clockwise डिरेक्सनमा जान्छ फेरि। Which direction he's facing now भनेको छ। हेर्नुहोस् मुटु हो, गर्नुहोस् है, मैले यहाँ चित्र बनाउँदै गर्छु, हजुरले गर्नुहोस् त। फेरि हामीले गर्न दिनु भएन मास्टरजीले भन्नु होला नि मुटुहरू, म यहाँ चित्र त बनाउन दिनु न मलाई। ल हेर्नुहोस् है त, यो N north east, NES south west, यो उत्तर, यो पूर्व, यो दक्षिण, यो पश्चिम। क्लियर छ यहाँसम्म? क्लियर छ हजुरलाई यहाँसम्म? क्लियर छ? कमेन्ट गर्दै गर्नु, कमेन्ट गर्दै गर्नु क्या, कमेन्ट गर्दै गर्नु। ल ल धनुजी, टिका आचार्य आज त दुईटा मात्र मिल्छ, आज शनिबार हो नि त। ल अक्ला दासजी के छ भन्नु त? अक्लाजी बुझ्दै हुनुहुन्छ अक्लाजी? आरती मुखियाजी ठिक छ त, केही भएन, फेरि मिल्छ। सविता मुन्दभारीजी सविता मुन्दाबारीजी, के छ हजुरको भन्नुहोस्। ल है त, यता हेर्नुहोस् है, नर्थ इस्ट साउथ वेस्ट हुन्छ। एउटा मान्छे पश्चिमतिर फर्केको छ, हेर्नु होला, फर्काइदिनुहोस् पश्चिमतिर मान्छेलाई, फर्काइदिनुहोस् पश्चिमतिर। मान्छे यता छ, हेर्नुहोस् है त, हो यता फर्कियो मान्छे, हेर्नुहोस् है त, पश्चिमतिर छ। ल हेर्नु होला मुटुहरू, पश्चिमतिर छ मान्छे, ठिक छ, क्लियर छ हजुरलाई, पश्चिमतिर छ, हेर्नु होला है त। अनि अब यो रोटेसनमा के हेर्नु, ऊ घडीको दिशामा 45। अब यहाँ बनाउनुहोस् के, घडीको दिशा पहिला दिशातिर बनाउनुहोस्, घडीको दिशा अनि विपरीत है त, घडीको दिशा अनि यो घडीको दिशा बनाउनुहोस्, हेर्नुहोस् है त, घडीको दिशा यो विपरीत है त, यो विपरीत है, हेर्नुहोस् है त। अब घडीको दिशातिर कति, घडीको दिशामा 45 जोड्दै जानुहोस्, घडीको दिशामा 45 डिग्री यस प्लस हुन्छ। फेरि उही दिशामा, उही दिशा भनेपछि एउटै दिशामा अर्को 180 घुम्छ, 180 घुम्छ, एउटै दिशामा जोड दिने। अब फेरि घडीको उल्टो दिशामा 270, उल्टो दिशा विपरीत दिशामा 270। हेर्नुहोस् त, जोड्नुहोस् त कति हुन्छ। यो 100 गर्दा 225 डिग्री भयो, यो 270 डिग्री भयो। अब यसबाट घटाइदिने, 225 माइनस 270 माइनस 45 भयो, यो एन्टी क्लकवाइज। अब एन्टी क्लकवाइज 45, 45 भनेको त यो हो। ल हेर्नुहोस्, यहाँबाट 45 भनेको त यो हो नि त, यो भनेको त एसडब्लु रहेछ। हेर्नुहोस् त, 45 डिग्री त यो हुन्छ, एसडब्लु रहेछ, एसडब्लु रहेछ, south west, south west. So D is the correct. मिलाउनु भयो। ओके सविता मुन्दाभारीजी, ठिक छ त। ल ओके छ है, मुटुलाई कति राम्रो, साउथ वेस्ट हो। ताराजी बी हो कि भन्नुभएको छ, होइन। रोबिन आचार्यजी मिलाउनु भयो, बी होला। निज्यति गौणजी होइन। सुश्रीजी पश्चिम दक्षिण भन्नुभएको छ, हजुरले मिलाउनु भएको छ। हस् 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 हस्, मुटुहरूले मिलाउनु भएको छ धेरै। न्यू लोकसेवा ज्ञानजी, ल ओके, साउथ वेस्ट बुझ्नुभयो नि। के गर्नु होला भन्दा मिल्दा जुल्दा एकैतिर जोड दिनु होला क्या, मिल्नेहरूलाई एकैतिर जोड दिनु होला, मिल्नेहरूलाई एकैतिर जोड दिने। जस्तै 45 डिग्री पोजिटिभ पोजिटिभ 45, 180 उही दिशामा, त्यही भएर 180, 270 विपरीत, त्यही भएर 270 यता राख्ने। यो दुईटा जोड्नुहोस्, 225, यो 270। अब यसबाट यसमा घटाउने, सधैँ घटाउने। यदि प्लस आउँछ भने क्लकवाइज हुन्छ, प्लस आउँछ भने क्लकवाइज हुन्छ, माइनस आउँछ भने एन्टी क्लकवाइज हुन्छ। क्लियर? क्लियर? अहिले के आयो भन्नु? अहिले प्लस आएछ, के अरे माइनस आएछ क्या मुटु, एन्टी क्लकवाइज भयो। एन्टी क्लकवाइज भनेको सधैँ यता यता। अनि 45 भनेको त तपाईँलाई थाहा छ, यो 45, यो 45, यो 45, यो 45। यस, यो भनेको वेस्ट हो, यो भनेको साउथ हो, south west 45। Are you clear? Okay, ल ठिक छ, हस्। अब आइपी सर अगाडि गयो, ल अगाडि बढ्यो आइपी सर। अब बढेपछि बढ्यो। ल हेर्नुहोस् है त, अब टिम सन्देशमा नासु, खरिदार, officer, banking, TSC, teaching licence, प्रास, बिनी, pretest, forest guard, NTC, NEA, EPF लगायतका क्लासमा भर्ना हुनको लागि र आज विशेष गरेर प्रासको ओरिएन्टेसन छ 7 बजे, त्यसमा तपाईँ सहभागिता भएर झन्डै झन्डै 50% डिस्काउन्टमा तपाईँले भर्ना हुनको लागि तपाईँले एमा सम्पर्क गर्ने है त, सम्पर्क गर्ने। ल ल, आज तपाईँलाई विशेष छुट छ, आज विशेष छुट छ। आज अहिले 7 बजे तपाईँ आउने है त, डेमो ग्रुपमा हुनुहुन्छ भने त्यहाँ लिङ्क आउँछ, जोइन हुने अनि भर्ना भइहाल्ने। ल अब यो हेर्नु 8 नम्बर हेरिसियो त मुटु हो, ए मुटु हो, 8 नम्बर हेरिसियो। ल वाउ, मेरो नि नाम लिनुभयो सरले फाइनल्ली, thank you. Okay, केमा कन्फ्युज हुनुभयो? जनकजी यस्तो त बरु सजिलो लाउँछ सर भन्नुभएको छ, लौ न प्लिज, हामीले गरेका छौँ नि त्यस्तो त बवाल तरिकाले, हाम्रो प्र्याक्टिस भएको छ नि त डेली, त्यही भएर होइन। ओके छ, मिल्यो सर, ओके ठिक छ त। प्रशान्तजी केमा मिस्टेक गर्नुभयो?
लोकसेवा तयारी my favourite गुरु भन्नुभएको छ, thank you so much. Sir यो कन्फ्युज छु म यो क्वेसनमा भन्नुभएको छ, केमा कन्फ्युज हुनुहुन्छ, केमा हुनुहुन्छ? नमस्कार छ, नमस्कार छ है। हेर्नु यो त सजिलो हो, केमा कन्फ्युज? हेर्नु है मुटु हो, के हुन्छ होला? लो हेर्नुहोस् के हुन्छ होला। 4ले 4 1 जा 4, 4 इन्टु 1 जा 4, 4 इन्टु 2 जा 8, 8 इन्टु 3 जा 24, 24 इन्टु 4 जा 96, 96 इन्टु 5 जा 480। अब 480 इन्टु 6 जा, 480 इन्टु 6, 6 0 0, 6 8 48, 6 चौको 24 र 8 28, 2880। सी नम्बरमा छ 2880। So what is the answer? 2880 C नम्बरमा छ। के गर्ने भन्नु त? केही नगर्ने। के गर्ने भन्नु न? केही पनि नगर्ने। यसलाई एकले गुणन 4, 4 दुनु 8, 8 तिया 24, 24 चौको 96, 96 पञ्चे 480, 480 छका, 480 छका, 4 छका 24, 8 छका 2880। So C is the correct. Simple मुटु हो। कस्तो लाग्दैछ त? कस्तो लाग्दैछ आइपी सरको कक्षा? राम्रो छ कि छैन त? भन्नुहोस् न त, भन्नुहोस् न त। त्यसो भए हो के छ है त। अब हामी जान्छौँ नेक्स्टमा, नेक्स्टमा जान्छौँ। हेर्नुहोस् है त, ल के हुन्छ होला यसमा? ल यसपछि के आउँछ? एउटा, दुईटा, तिनवटा, चारवटा फिगर छ। त्यसपछि तलका मध्ये के आउँछ ल लेख्नुहोस्। यो पछि के आउँछ प्रश्न त्यही हो है त। प्रशान्तजी आइपी सर हुनुहुन्छ र त पो, आइपी सर हुनुहुन्छ र पो आइक्यूको सबै कन्सेप्ट क्लियर भइरहेको छ। ल thank you, thank you so much. ल ओके छ। नत्र त भन्नुभएको छ, नत्र त बबालै हुन्थ्यो, होइन बेहालै हुन्थ्यो नि है। हेर्नु है त, अब यस्तोमा आउँदा हामीले गन्ने हो, अरू विकल्प छैन है मुटु गन्ने। हेर्नुहोस् है त कतिवटा छन् पहिला। ल ओके, एउटा दुईटा, 1 2 3, 1 2 3 4, 1 2 2 3 4 5। अब पालो छवटाको, 1 2 1 2 3, 1 2 3 4, 1 2 3 4 5। अब छवटाको पालो, 1 2 3 4 5 6। ल ठिक छ, एउटा छ। 1 2 3 4 5 6 7, यो आउट। 1 2 3 4 5 6 7, यो पनि आउट। 1 2 3 4 5 6। ल हेर्नुहोस् त, 4 र 1 रह्यो, 4 र 1 रह्यो, हो कि होइन? 4 र 1 रह्यो नि त, अरूमा त भएन त, कसरी हुन्छ त? अरू त 7 छ, कतै 5 छ, कसरी हुन्छ? 1 2 3, ए 1 त भयो, 1 2 3 4 5 6 7वटा किन हुन्छ त? 7वटा यहाँ 2 3 4 5। अब पालो 6 को होइन, अब पालो छ कि होइन भन्नु हो। अब 1 र 4मा, अनि सुरु कहाँ रहेछ हेर्नुहोस् त, सुरु यहाँबाट छ, सुरु यस्तो छ, यहाँ पनि यस्तो छ, यहाँ पनि यस्तो छ, यहाँ पनि यस्तो छ, सबैमा त्यही छ। अनि यहाँ छैन नि त, out. So this is the correct, D is the correct. Okay मुटु हो, भन्नु भन्नु, झुक्क्यायो झुक्क्यायो नि। लक्ष्मीजीलाई बधाई छ। अमृताजी झुक्क्यायो झुक्क्यायो, अमृताजीलाई झुक्कायो। उमाजीलाई बधाई छ। प्रशान्तजी मिल्यो, ल बधाई हो, बधाई हो। अमृताजी झुक्क्यायो है, झुक्क्यायो। 4 नम्बरको भन्नुभएको छ महत्त्व नवीनाजीले। ओके छ त, ओके छ त मुटुहरू, ल ठिक छ, ओके। अब नेक्स्टमा जान्छौँ हामी, जाउँ न त त्यसो भए, जाउँ न त हो मुटुहरू। ल हेर्नुहोस्, निम्नमध्ये कुन गुण सधैँ साहस र वीरतामा पाइन्छ? निम्नमध्ये कुन गुण सबै सधैँ साहस र वीरतामा पाइन्छ? लेख्नुहोस् त। साहस ब्रेभमा पाइन्छ, वीरतामा पाइन्छ, कुन गुण होला? हेर्नुहोस् त, करेज, एक्सपिरियन्सेस, पावर, नलेज है त। ल भन्नुहोस् त, ल भन्नुहोस्, एकदम सधैँ साहस र वीरतामा पाइने है त। कुरा बुझ्नुभयो? पाउने त ब्रेभी, एकदम साहस गर्ने, म हिम्मत गर्ने, होइन, एकदमै भित्रैदेखि चाहिँ हुटुटी गराउने, भित्रैदेखि मोटिभेसन चलाउने, होइन, त्यो साहस र वीरता तपाईँलाई पढ्नका लागि हिम्मत दिन्छ नि आइपी सरले बेला बेलामा, त्यो केमा पाइन्छ भन्नु, कमेन्ट गर्नु केमा पाइन्छ? सबै मुटुहरूले मिलाउनु पर्छ ल यो। ल राजीवजी मिल्यो, ल बधाई छ। अलि मिलेन, ल ओके अमृताजी don't worry, मिल्यो नि, ओके। ए भन्नुभएको छ उर्मिलाजीले, अरू मुटु डी भन्दै हुनुहुन्छ लक्ष्मीजीले, ए भन्नुभयो उमा अधिकारीजी, अरू मुटुहरू भन्नु न। ल ल लाइभलाई लाइक पनि गरौँ त मुटु एकचोटि, सबैले एकचोटि लाइक गरौँ त ल, लाइभलाई लाइक गरौँ त एकचोटि, लाइभलाई नै लाइक गरौँ त ल, ल हस् एकचोटि गरौँ न त, गरौँ न त मुटु हो, ल ल ल ल ल ल ल लाइक गरौँ त मुटुहरू। 10 को डी, ल हेर्नुहोस् है त। अब हेर्नुहोस्, तपाईँलाई हिम्मत दिने, ब्रेभ दिने, साहस दिने केले हो? साहस दिने करेजले होइन, कसैले इन्करेज गरेर होइन, कसैले इन्करेज गरेर होइन, कन्भिन्स गरेर होइन, करेज भनेको इन्करेज गर्ने हो क्या, इन्करेज गर्ने क्या। बेला बेला आइपी सरले इन्करेज गर्नुभयो, सर हजुरकै कारणले म यस्तो अवस्थामा छु भन्नुहुन्छ त तपाईँहरूले, त्यो करेज के, courage, encourage. So A is the correct answer. ठिक छ, ल भन्नुहोस् त मुटुहरू, कतिजना मुटुहरूले मिलाउनु भयो? लेख्नु होला, लेख्नु होला मुटुहरू, कतिजना मुटुहरूले मिलाउनु भयो, कति मिलाउनु भयो लेख्नुहोस् त ल। सबै मुटुहरूले धनबहादुर सरले मिलाउनु भएको छ, ओके छ, ओके छ है त। सुशीलाजी बल्ल आउनुभयो, ए सर भन्नुभयो, प्रशान्तजी मिल्यो। ल आजको क्वेसन कस्तो लाग्यो भन्नु, आजको क्वेसन कस्तो लाग्यो हजुरलाई भनिसियो त एकचोटि, एकचोटि भनिसियो त कस्तो लाग्यो? ठिक छ नि, Are you happy? बुझ्नु भएको छ? सिमरन गुप्ताजी आउँछ, आउँछ सिमरनजी आउँछ। ल लक्ष्मी खड्काजीले मिलाउनु भयो, कन्फ्युज भएर बिगारियो सर। पाठकजी मिल्यो मिल्यो, झटारो पनि ओके। 10मा 9, भेरी गुड भेरी गुड। ल सबै मुटुहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै, दैनिक रूपमा आइक्यू सुधार्ने हो भने उपस्थित हुने, निःशुल्क रूपमा क्लास लिने, तपाईँलाई एकदमै फ्रुटफुल क्लास छ है मुटु, एकदमै फ्रुटफुल। हेर्नुहोस् त कस्ता क्वेसन लिएर आएको छु मैले। त्यो भएर सबै मुटुहरू दैनिक रूपमा जोइन हुने, पढ्ने गर्नुहोला। सबैलाई चाहिँ सक्रिय सहभागिताको लागि धन्यवाद दिन्छु मैले, किन भन्दा अहिलेसम्म बस्नुभयो, अहिलेसम्म बस्नुभयो मुटुहरू होइन, यति बेरसम्म बस्नुभयो अनि बसेर केही न केही सिक्नु भएको छ, केही न केही हजुरले सिक्नु भएको छ। त्यो भएर दैनिक रूपमा निःशुल्क रूपमा टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि यदि तपाईँलाई आइक्यू कमजोर लागेको छ, अत्यन्तै कमजोर लागेको छ आइक्यू होइन, एकदमै आइक्यूले तपाईँलाई एकदम गाह्रो लागेको छ, आइक्यू तपाईँको कमजोर छ, तपाईँलाई आइक्यूले एकदमै परीक्षामा पास हुन्न कि भन्ने चाहिँ अलिकति हिम्मत अलिकति कम डाउन डाउन भइरहेको छ भने निःशुल्क कक्षामा जोडिनुहोस्। त्यसका लागि टिम सन्देशको जुन लाइभबाट, लाइभ फेसबुक पेजबाट लाइभ हुन्छ हरेक दिन 6 बजे आइपी सरको साथमा। ल हस्, तपाईँहरूको आइक्यू लेभल अत्यन्तै सुध्रिनेछ, त्यसमा ग्यारेन्टी नै छ। हस्, यति भन्दै म तपाईँहरूको लेखक तथा प्रशिक्षक Ishwari Prasad Pandey sir, IP sir पनि बिदा हुन्छु। ठुली गरे मुटुहरू, अहिले 7 बजे आउनुहोस्, प्रासको ओरिएन्टेसन छ। हस्, जय होस्, thank you. हस्।